सिर्जना र बसन्त त्यहीँ एकअर्काको हात समातेर रुँदै थिए। यत्तिकैमा त पुलिसहरूले इन्द्रे र त्यो इन्द्रेका दुईटा केटाहरूलाई लिएर त्यहीँ पुग्छन्। अनि अझ हलदार साहब यी ज्यानमारा हत्याराहरूलाई कोचिदिनुहोस् जेलमा भनिसकेपछि हलदार साहबले त्यो जेलको ढोका खोलेर इन्द्रे र त्यो दुईटा केटाहरूलाई जेलमा कोचिदिन्छन्। अनि त्यसपछि सही साहब पनि सँगसँगै गएर माफ गर्नु होला, कहिलेकाहीँ यस्ता फटाहाको कारणले गर्दाखेरि तपाईँ जस्तो निर्दोष मान्छे पनि जेलमा बस्नुपर्छ भनेर त तपाईँमाथि यसरी आक्रमण गर्ने, तपाईँलाई मार्न खोज्ने अनि बसन्तलाई दोष लगाउने फटाहा यही नै हो भनेर इन्द्रलाई देखाइदिइसकेपछि सिर्जना रिसाएर तुइक्क पापी, तेरो नियत ठिक छैन भन्ने कुरा त मलाई थाहा थियो पहिले नै, तर यसरी मान्छे मार्न पनि पछि हट्दैनस् भन्ने कुरा मैले सोचेको थिइनँ। तँ पनि त कुनै नारीको गर्भबाटै जन्मिएको होस् नि, तँ जन्मिँदाखेरि ती नारी ती आमा कति खुसी भएकी थिइन् होला, तर आज तैँले यस्तो कुकर्म गरेको छस् भन्ने कुरा थाहा पाइन् भने ती आमाले पक्कै पनि किन जन्मियो होला, बरु गर्भमै तुइएको भए हुन्थ्यो भनेर आफूले आफूलाई धिक्कार्छिन् होला भनेर बेसरी कराउँछिन्। अनि त्यसपछि शङ्का त हामीलाई सुरु दिनदेखि नै लागेको थियो, जब यसले बसन्त यहाँ भेटिन्छ भनेर सिधै बसन्त भएको ठाउँमा लिएर गएको थियो, तर त्यतिखेर न हामीसँग केही प्रमाण थियो न त यसको विरुद्धमा उजुरी नै थियो। त्यही भएर हामीले यसलाई त्यत्तिकै छोडिदिएका थियौँ ताकि यसले अरू पनि अपराध गरोस् अथवा केही सुराग छोडोस् अनि हामीले यसलाई सजिलै पक्रन सकियोस् भन्ने, अनि हामीले यो माथि निगरानी गरिसकेका थियौँ भनेर अनि पुलिसले चाहिँ आज भएका घटनाहरू सुनाउन थाल्छन्। इन्द्रलाई त्यो केटाहरूले फोन गर्दाखेरि फोन काटिदिएको थियो अनि फोन उठाएन भनेर ती केटाहरू दुईजना त्यहीँ पुग्दाखेरि तिमीहरूले मागे जति पैसा मैले दिइसकेको थिएँ त फेरि किन यहाँ आएको, खुर्क जाऊ अहिले काम छैन भनेर इन्द्रले केटाहरूलाई थर्काउँदै गर्दाखेरि ती पुलिसहरू पनि पछि पछि गएर यिनीहरू आफै आएका होइनन्, हामीले लिएर आएको भन्दै गर्दाखेरि चाहिँ इन्द्रले को हुन् सर यो केटाहरू, मैले त चिनेको होइन यिनीहरू, को हौ तिमीहरू भनेर उत्तिखेरै आफ्नो बोली फेरेको रहेछ। अनि को हुन् के होइनन् यिनीहरूसँग बोलेको थिइस् कि थिइनस्, चिनेको थिइस् कि थिइनस् भन्ने कुरा त तेरै मोबाइलबाट सबै कुराहरू थाहा भइहाल्छ नि भनेर हलदारले चाहिँ मोबाइल समातेका रहेछन्। अनि त्यसपछि अब सबै साँचो साँचो कुराहरू तैँले यही भन्छस् कि मामा घर लिएर गएर खातिरदारी गर्नुपर्ने हो भनेर सोधेका पनि रहेछन्। अनि इन्द्रले अब यसो कुरा बटार्न थालेपछि चाहिँ तैँले कोसँग कुरा गरिस्, कसलाई म्यासेज गरिस्, कोसँग कति बेर कुरा गरेकी थिइस् भन्ने कुरा सबै हामीले तेरो मोबाइलबाट डिटेल्स निकाल्न सक्छौँ, तर त्योभन्दा पहिले नै तैँले आफैले भनिदिए राम्रो हुन्थ्यो भन्दै गर्दा त त्यो मोबाइल थुतेर भाग्न पनि खोजेको रहेछ। त्यसपछि त च्यारापचुरुप समातिहाले। अनि त्यसपछि त अब साँचो कुरा खुरुक्क भनिसकेपछि हो मैले सिर्जनालाई पहिल्यैदेखि मन पराउँथेँ, तर सिर्जनाको पेटमा अचानक त्यसरी बच्चा आइसकेपछि मलाई एकदमै रिस उठेको थियो। मैले सिर्जनालाई त केही गर्न चाहेको थिइनँ, त्यो बच्चालाई कसरी तुहाउने भन्ने मात्रै मेरो दिमागमा चलिरहेको थियो। झन् त्यसै बेलामा बसन्ती सिर्जनालाई भेट्न आउँदैछ भन्ने कुरा थाहा पाएपछि म एकदमै रिसाएको थिएँ। अनि त्यो बसन्तेको नै टाउको साउको फुटालिदिने भनेर योजना बनाएको थिएँ। मेरो योजना अनुरूप सबै कुराहरू भइरहेको थियो, केटाहरू पनि तमतयार भएर बसिसकेका थिए। तर जब बसन्त आउने बाटोमा सिर्जनालाई देखेपछि अचानक मेरो दिमाग के भयो के भयो, अनि सिर्जनाको बच्चा हेर दोष जति सबै बसन्तलाई लगाउने उत्तिखेरै यो दिमागमा मेरो योजना आयो अनि मैले त्यस्तो गरेको हो तर भनेका थिए। अनि त्यसपछि ती सही साहबले चाहिँ तर अपराध गरेपछि त्यो अपराध कहिल्यै पनि लुक्दैन भन्ने कुरा तैँले सोचिन छैन त भनेर अनि उनले कराएर अब इन्द्रलाई त्यसरी लिएर गएका रहेछन्। अनि अब त्यति कुरा भइसकेपछि अब यो आजीवन यहीँ सर्छ भनेर ती सही साहबले पनि भनेपछि सिर्जनाले चाहिँ अब बसन्त निस्किन सक्नुहुन्छ भनिसकेपछि अँ हुन्छ भनेर सही साहब उहाँको सामानहरू के के छ दिएर पठाउनुहोस् है भनेर उनले आदेश दिन्छन्। अनि त्यसपछि बसन्त र सिर्जना जान्छन्। इन्द्रे र ती इन्द्रेका दुईटा केटाहरू चाहिँ जेलमै सर्छन्। साँच्चै नै यो इन्द्रेको आज पर्दाफास भएर यो जेलमा परेको देख्दाखेरि त साँच्चै नै एकदमै खुसी लागेको छ। यसको कारणले गर्दा हेर्नुहोस् त बिचरा निर्दोष बसन्तमाथि त्यस्तो नराम्रो आरोप लाग्यो। त्यही आरोपका कारणले गर्दा उता बसन्तका परिवार त्यता दुखी, यता सिर्जना, सिर्जनाको बुवा दुखी, मामा दुखी। हेर्नु त सबैजनालाई कति पिर परेको थियो बसन्तले यस्तो काम गरे भनेर जताततै हल्ला फिजिसकेको छ। अनि अब अहिले सत्य कुरा त बाहिर त आयो नि, ढिलो चाँडोको मात्रै न कुरा हो। अपराध गरेपछि अपराध त कुनै पनि हालतमा लुक्दैन क्यारे। अनि यो इन्द्रे यसरी जेलमा आउँदाखेरि र बसन्त बाहिर निस्किँदाखेरि कतिको खुसी लागेको छ त। सिर्जना र बसन्त चाहिँ अब त्यहाँबाट निस्किएर तल बाटोसम्म गएका थिए। अनि अलि परे पुगेपछि बसन्तले अब म यतैबाट जान्छु है भन्दै गर्दाखेरि अनि उता बुवालाई नभेटिकन जानुहुन्छ भनेर सिर्जनाले सोध्छिन्। अनि मलाई बुवालाई भेट्ने आँटै आएको छैन, म जान्छु पछि फेरि आउँछु भन्दै गर्दा तपाईँले बुवासँग भेटेर कुरा गर्नु छ भन्नुभएको थियो, त्यो कुरा गर्न नि बाँकी छ, अनि मसँग भेटेर पनि त कुरा गर्छु भन्नुभएको थियो त, खै त मसँग पनि केही कुरा गर्नुभएको छैन भनेर सिर्जनाले भनेपछि अनि बसन्तले अँ त नि है, यो 2 दिनमा हाम्रो जिन्दगीमा धेरै घटनाहरू घटेको भएर होला, मलाई त महिनौ भयो जस्तो लागेको छ। अनि बसन्तले त्यति भनेपछि त्यही त नि, अनि सबै कुरा नमिलाइकन कुरै नगरिकन यत्तिकै जानुहुन्छ त भन्दै गर्दा अब त कहाँ त्यत्तिकै जाने त नि, कुरा त गर्नै पर्यो नि भनेर, तर म जेलबाट निस्किएको कुरा घरमा खबर गर्नुपर्छ, थाहा दिनुपर्छ भनेर उनले मामाको मोबाइल गोजीमा थियो नि त, निकालेर अन गर्नु खोजेका अनै हुँदैन। ए मामाको मोबाइल त अन नै भएन, ब्याट्री सकिएछ क्या हो भनेर तिम्रो मोबाइल ल्याउ त भन्दै थिएँ। अब सिर्जनाको मोबाइल पनि पानीमा खसेको क्यारे। अनि सिर्जनाले सुनाइसकेपछि तिम्रो मोबाइलले पनि अस्ति नैदेखि न्यु खोजेको थियो कि र अब त पानीमा खस्नै पर्छ भन्ने जानेरै खसेछ कि क्या हो भन्न थाल्छन्। अनि त्यसपछि तिमीले मलाई दिएको मोबाइल थियो नि, त्यही मोबाइल राख तिमीले, म पठाइदिन्छु भन्दै थिएँ। तर सिर्जनाले भन्यो अँ आफैले दिएको उपहार आफैले राख्छन् कि क्या हो, राख्दिनँ म त भन्दै थिइन्। अनि त्यसपछि के अब मैले तिमीलाई उपहार दिनु पर्यो भन्दै थिएँ। अनि होइन पर्दैन, म आफै किन्न सकिहाल्छु नि भन्छन्। अनि त्यसपछि मैले तिमीले किन्न सक्दिनौ भनेर उपहार दिन्छु भनेको हो र के तिमीले पनि मैले मोबाइल किन्न सक्दिनँ भनेर उपहार दिए कि हौ भनेर बसन्तले सोधेको त होइन मैले त मायाले दिएको हो भनेर भन्छन्। अनि त्यसपछि मैले पनि तिमीलाई त्यस्तै मायाले उपहार दिन्छु भनेको पो हो त भन्दै ल हिँड्न जाउँ बजार, म त्यही ब्याङ्कबाट पैसा पनि निकाल्छु अनि अहिले नै मोबाइल किनेर तिमीलाई गिफ्ट गरिहाल्छु भन्दै थिए। अनि सिर्जनाले अहिले नै किन हतार गर्नु पर्यो र भनेर भनिसकेपछि सधैँ त हाम्रो भेट हुँदै हुँदैन नि, के गर्नु, हिजोको दिनमा हाम्रो जिन्दगीमा के भयो, हामी के कारणले छुट्टियौँ, किन छुट्टियौँ, हाम्रो परिस्थिति कस्तो थियो भन्ने कुरा तिमीलाई थाहा छ। यो माया भन्ने चिज पनि बडो अचम्मको रहेछ, अरूसँग जति बाँड्यो त्यति बढ्दो रहेछ, तर श्रीमानले श्रीमतीलाई गर्ने माया अनि श्रीमतीले श्रीमानलाई गर्ने माया अरू कोहीसँग पनि बाँड्न मिल्दो रहेनछ भनेर यस्तै कुरा गर्दै गर्दा तर सिर्जनाले कुरा बिचमै रोकिदिन्छन्। अनि भयो मैले तपाईँलाई बारम्बार मसँग भेट्न आउनुहोस् भन्दिनँ, तर यो बच्चा मेरो मात्रै होइन तपाईँको पनि हो, के तपाईँले आफ्नो बच्चालाई पनि भेट्न आउनुहुन्न भनेर सोध्दै गर्दा आउँछु नि, किन नआउनु नि, मैले त सोचेको थिएँ अब हामी नदीको दुई किनार जस्तै भयौँ होला, अब यो जीवनमा हाम्रो भेट कहिल्यै पनि हुँदैन होला भन्ने सोचेको थिएँ, तर जति नै हामी नदीको किनार भएर टाढिन खोजे पनि हाम्रो सम्बन्धलाई जोड्ने पुलको काम गरेको छ तिम्रो पेटमा भएको हाम्रो बच्चाले भन्न थाल्छन्। अनि त्यति कुरा गरिसकेपछि अनि ल हिँड्न जाउँ, हिँड्न त सक्छौ नि भन्दै थिए बसन्तले, नसके के गर्नुहुन्छ र भनेर सिर्जना हाँसेकी थिइन्, नसके बोकेर लान्छु भनेर नि भन्दै गर्दाखेरि होइन भो म आफै हिँड्छु भनेर दुवैजना मुस्कुराउँदै खुसी हुँदै उता बजारतिर लाग्छन्। यता आमा चाहिँ यसो बाहिर निस्केकी थिइन्, ठ्याक्कै केशरी र सन्तोष पुग्छन्। अनि भेट्यौ त सिर्जनालाई, के भनी त त्यसले भन्दै थिइन्। अनि के भन्नु नि, बच्चा खेर गएको भएर होला साह्रै दुखी थिए भनेर अनि भन्न थाल्छिन्। ए त्यसको नाटक हो, त्यसको बाउले र त्यसले रचेको षड्यन्त्र हो पो भन्न थाल्छिन्। अनि त्यसपछि त अनि के अरे त्यसरी दुःख लाग्ने मान्छेले किन बसन्तलाई जेलमा हालिगिरे त भनेर अनि उनले त्यस्तै कुरा गर्दाखेरि म आवेगमा आएर सबैको लैलैमा लागेर मैले बसन्तमाथि दोष लगाएँ, मैले गल्ती गरेँ भन्दै थिएँ सिर्जनाले। भन्दै गर्दाखेरि त अनि जेलबाट निकाल्दै भनिनस् त भनेर सोधेकी थिइन्। अनि भनेको थिएँ भन्दै गर्दा के भनी त फेरि त्यसले भनेर आमा चाहिँ एकदम झरक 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 परेर सोधिरहेकी थिइन्, केही भन्नै सकिनँ, ऊ रोइ मात्रै राखी। अनि मैले पनि उसलाई धेरै बेर रोएको हेर्न सकिनँ अनि त्यहाँबाट निस्किएको भन्दै गर्दै यस्तो उस्तो भनेर कराउँदै थिइन्। अनि सन्तोषले अब बुढी धेरै नै कराउन थालिन् भनेर होला बिचैमा कुरा रोक्दै हजुरआमा एक गिलास पानी दिनु न, मलाई त साह्रै खरो भयो भन्न थाल्छन्। अनि त्यसपछि त पनि खान्छस् पानी भनेर केशरीले सोधेकी थिइन्, दिनु न भनेपछि अनि उनीहरू दुईजना त्यहीँ बसेका थिए। आमा पानी लिन गएकी त अम्खरामा अलिकति पानी लिएर आइन्, रितो गाग्री बोकेर आइन्, घरमा त पानी नै रहन्छ, ला अलिकति पानी रहेछ सन्तोष, अलिकति अलिकति गरेर खा भनेर पानी दिएकी थिइन्। अनि केशरीले तैँ खा, म उतै धारामा गएर खान्छु भनेर गाग्री बोकेर उनी पानी लिन गइन्। अनि केशरी त्यसरी पानी लिन गएकी थिइन्, धारामा रोशन र सुषमा कपडा धोइरहेका रहेछन्। अनि केशरी यसो हेर्छिन् अनि गएर पहिला पानी खान्छिन् अनि त्यसपछि गाग्री साग्री पखाल पुखुल पारेर पानी थाप्दै थिइन्। यत्तिकैमा त रोशनले सुषमा म त जडिया जाँड खाने मान्छे, इज्जतै नभएको परेँ, तर यहाँ त इज्जतदार मान्छेहरू ज्यान मार्ने केसमा जेलमा पो परेका रहेछन् त है, आफ्नै सन्तानको हत्या गरेर जेलमा पर्न सक्ने हत्याराहरू भनेर अब यसरी अब त्यो बसन्त जेलमा परेको कुराहरूलाई लिएर केशरीलाई छेडो हानेर बोल्न थाल्छ। अनि त्यसपछि त झन् त्यसैमाथि सुषमा पनि थपिन्छन् के अरे अनेक भाती भन्दै गर्दा। अनि केशरीले चाहिँ कराएर तँलाई थाहा छैन र बसन्तको बानी बेहोरा कस्तो छ भनेर, बसन्त कस्तो मान्छे हो अनि हाम्रो सम्बन्ध कस्तो छ भनेर तँलाई थाहा छैन भनेर कराउँदै गर्दाखेरि जसरी तपाईँलाई अहिले बसन्त दाई हत्यारा हो, आफ्नै सन्तानको हत्या गरेर जेलमा पर्यो भनेको सुन्दाखेरि पीडा भएको छ नि, हो त्यस्तै रोशन पनि मेरो श्रीमान हो, उसलाई जडिया भन्दाखेरि मलाई पनि चित्त दुख्छ दिदी, चित्त सबैको हुन्छ, यहाँ जसलाई पर्छ त्यसलाई मात्रै थाहा हुन्छ, तपाईँले पनि त मलाई भन्ने बेलामा सोच्नुहुन्थ्यो र भनेर सुषमाले पनि अनेक भाती भन्न थाल्छिन्। दुईटा बुढाबुढी मिलेर ओहो, उनी त केशरीलाई यति विधि भन्नु नभन्नु भन्छन् कि बिचरा केशरी। त्यसै त बसन्तको पिरले उहाँ त्यस्तो भएको छ, झन् त्यही माथि आफ्नै बहिनी र ज्वाइँले अनेक भाँती भनेर उनलाई ताना मार्दाखेरि त त्यो मुटु पनि कस्तो भयो होला के। आँखाबाट बरबर बरबर आँसु झार्दै थिइन्, गाग्री भरियो अनि उनी त केही बोल्न नसकेर पानी बोकेर गइन्। अनि केशरी पानी बोकेर जाँदै थिइन्, जाँदै गर्दा त्यो अघि रोशन र सुषमाले भनेका कुराहरू सम्झिएर बिचरा उनी त रुँदै थिइन्। रुँदा रुँदै एकदमै पलातपुलुत्तै गले झैँ भएर गाग्री त्यहीँ बिसाएर त्यहीँ बाटामै पो रुन थाल्छिन्। अनि उनी यसरी रुँदै गर्दाखेरि उताबाट विवेक आउँछन्, दिदी के भयो, किन यसरी यहाँ बसेर रुनु भएको भनेर सम्झाउँदै गर्दा केशरी रुँदै तँलाई थाहा छैन तेरो भिनाजुलाई पुलिसले लिएर गयो भनेकी थिइन्। अनि विवेकले त्यही थाहा पाएर म तपाईँको घरमा गएको थिएँ, तर तपाईँ पानी लिन जानुभएको भन्नुभयो, त्यही भएर म यतै आएको। हिँड्नुहोस्, यसरी बाटोमा बसेर रुने हो भने अर्काले देख्दा पनि के सोध्छन्, तपाईँ यसरी कमजोर हुने हो र हिम्मत गर्नुपर्छ भनेर सम्झाएका थिए। अनि हिम्मत गर्नलाई पनि एक्लैले गाह्रो हुँदो रहेछ, यस्तो गाह्रो अप्ठ्यारो परेको बेलामा आफ्ना आफन्तहरूको साथ सहयोग सपोर्ट चाहिँदो रहेछ, तर आफ्ना भनेकाहरू नै शत्रु भएर अनेक थोक भन्न थाले भने मुटु त्यसै कमजोर हुँदो रहेछ भनेर केशरी रुन थाल्छिन्। अनि के भयो भनेर उनले सोध्दै गर्दा अघि रोशनका बुढाबुढीले मलाई यसो भने उसो भने भनेर केशरीले बिचरा भाइसँग सबै कुराहरू सुनाएर रुन थाल्छिन्। त्यस्ताको कुरा सुनेर नि रुने हो र तिनीहरू दुइटैको दिमाग खराब भएको छ दिदी, यसरी नरुनुहोस् त भनेर विवेकले सम्झाउँदै थिए। जस्तै भए पनि तिनीहरू मेरा आफ्ना थिए, तर आफ्नाले वचन लगाउँदाखेरि यो मन धेरै दुख्दो रहेछ भनेर केशरी रुन्छिन्। अनि त्यसपछि हुन त म अलिकति टाढाको परेँ, तर काकाकै छोरो भए पनि म तपाईँको भाइ नै हो दिदी भनेर उनले त्यस्तो भन्दै गर्दा केशरी रिसाएर कसले भन्यो तँलाई टाढाको होस् भनेर, हँ त मेरै भाइ होस्, जस्तो सुषमा हो मेरो लागि त पनि त्यस्तै होस्, अब आइन्दादेखि मलाई टाढाको भनिस् भने मसँग कहिले पनि बोल्नु परेको छैन भनेर कराइदिन्छन्। अनि केशरीले अब त्यसरी चित्त दुखाइन् भन्ने थाहा पाएर विवेकले चाहिँ माफी माग्छन्। अनि ल हिँड्नु म पानी घर पुऱ्याइदिन्छु भन्दै गर्दा भयो म आफै लान्छु भनेको थिएन। सक्नुहुन्न कि तपाईँले, हिँड्नुहोस् त म लैदिन्छु भन्दै गर्दा भर्खरै हिम्मत दिने पनि त अनि कमजोर भनेर फेरि मेरो आत्मबल पनि घटाउँछस्, ल पर्दैन म आफै लिएर जान्छु त घर जा भनेर केशरी पानी बोकेर गएकी थिइन्। विवेक त के को घर जानु भनेको के, त्यसै त त्यो रोशनलाई उनले देख्न रुचाएका छैनन् त्यसको हरकतका कारणले गर्दा, झन् आफ्नै दिदीलाई त्यति बाँकी भनेर यसरी धरधर्ती रुवाएपछि त्यसलाई बाँकी छोड्छन् त। विवेक त रिसले फनफनिँदै त्यहाँ गएर तैँले मेरो दिदीलाई के भनिस् भनेर पिट्न थाल्छन्। दुइटाको भक्रम र भुक्रम लडाइँ हुन थाल्छ। अनि दुइटा यसरी लड्दै थियो, सुषमा छेक्न आएर के काने जान्ने भएर विवेक ऊ तेरो भिनाजु हो भन्दै छेकिरहेकी थिइन्। के अरे विवेकले पनि सुषमालाई मजाले गालामा पड्काइदिएर यो सबै तेरो कारणले भएको, तैँले यसलाई टाउकोमा किन चढाएकी भनेर कराउँदै थियो। अनि रोशन त मुरमुरिएर ए तैँले मेरो बुढीमाथि हात उठाउने भनेर फेरि लडाइँ गर्न थालेका थिए। भक्रम र भुक्रम दुइटाले लड्नु विधि लड्छन्। अनि विवेकले रोशनलाई अलि पर हुत्याइदिन्छन्। विवेकले हुत्याइदिइसकेपछि पनि रोशन त मुरमुरिँदै विवेकलाई पिट्न भनेर जाँदै थियो, सुषमाले जसो तसो गरेर रोक्दै थिइन्। अनि त्यसपछि त विवेक एकदमै रिसाएर थुक्क यो सबै तैँले गर्दाखेरि भएको हो भनेर अनि कराउँछन्। त्यसपछि त अनि तैँले दिदीको चित्त दुखाइस्, दिदीले तेरो इच्छा र चाहना पुरा गर्नका लागि आफ्ना इच्छा चाहना सबै मार्नुभयो, आफै भोको बसेर तँलाई खुवाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, तर आज तैँले त्यही दिदीको चित्त दुखाइस्, तैँले त्यही दिदीको भरोसा तोडिस्, यस्ताको लागि तैँले दिदीको भरोसा तोडेको होइनस्, कमसेकम दिदीको भरोसा तोडिसकेपछि पनि उहाँलाई यसरी धरधर्ती नरुवाएको भए त हुन्थ्यो भनेर विवेकले यसरी कराउँछन्। तँलाई हाम्रो परिवारको सम्बन्धको बारेमा सबै थाहा थियो त, अनि फेरि यसलाई किन सबै कुराहरू भन्नु पर्थ्यो तैँले भनेर कराउन थाल्छन्। अब विवेकलाई त्यसै त रोशन मन नपरेको, झन् त्यही माथि अब घरि न घरि न्यु खोज्ने काम गरिरहेका छन्, अनि के को चुप लागेर बस्थे त नि। अनि त्यसपछि त अब म कसम खाएरै भन्छु यसलाई जिन्दगीभर भिनाजु भनेर पुज्दिनँ भनेर यसलाई अलिकति मर्यादा सिका, होइन भने फेरि कुन दिन मेरो हातबाट मर्छ भनेर विवेकले यसरी कराइदिएर रिसाएर गएका थिए। अनि त्यसपछि रोशन चाहिँ झन् रिसाउँदै यसले मलाई यत्रो विधि भनेर गयो, तैँले केही पनि भनिस् भनेर सुषमालाई कराउँदाखेरि चुप लाग तिमी, यो विवेक कतिको मूर्ख छ भन्ने कुरा तिमीलाई के थाहा, तिमी पनि चुप लागेर बस्न सक्दैनौ, तिमी ससुरालीमा आएर ज्वाइँ भएर बसेको मान्छे हो, अलिकति के गर्ने के नगर्ने भनेर सोच विचार गर्ने गर भनेर सुषमाले पनि कराइदिन थाल्छिन्। त्यहाँ त त्यति भयो। अनि उता केशरी त्यो पानी बोकेर जाँदा पनि त्यही तिनीहरूले भनेका वचनहरू सुनेर बिचरा एकदमै निराश हुँदै दुखी हुँदै एकोहोरो भएर गाग्री बोकेर गइरहेकी थिइन्। अनि घर गइसकेपछि त त्यो दुई चारवटा खुड्किला सिँढी छ नि त घर पुग्ने आँगनमा पुग्ने ठाउँमा, अनि त्यही चढ्दै चढ्दै गएकी त बिचरी केशरी त अल्झिएर त्यो गाग्री पनि त्यहीँ खस्छ, उनी पनि त्यहीँ लड्छिन्, गाग्रीको पानी छताछुल्ल हुन्छ अनि यसरी रुन्छिन्। अब उनलाई त्यो लडेको भन्दा पनि अब हेर्नुहोस् त त्यो मुटु छिया छिया भएको छ, उनलाई कति धेरै कुराहरूले पीडा भइरहेको छ। बसन्त उता जेलमा छन्, अनि फेरि सिर्जनाको पेटमा बच्चा आएका कुरा, अब उनलाई त्यस्तो भएको कुरा, अनि त्यही माथि झन् आफ्नो बहिनी ज्वाइँले अनेक भाँती भनेको। अनि त्यस्तो भएपछि पनि कसरी सहन सक्नु के? केशरी एकाएक कमजोर भएर घोप्टी परेर ढाँको छोडी छोडी रुन थाल्छिन्। केही बेरपछि माथि झ्यालबाट आमाले हेरेकी थिइन्, केशरी लडेको देखेर दौडिँदै लाउनु नि के भयो भन्दै जान्छिन्। अनि ए बसन्तका बा, बसन्तका बा भन्दै अनि बसन्तका बालाई नै बोलाउँछिन्। अनि त्यसपछि दुईटा मिलेर केशरीलाई उठाउन थाल्छन्। अनि उठाएर कोठामा लगिसकेपछि के भयो तँलाई, कतै चोट त लागेको छैन, कतै दुखेको त छैन भनेर आमाले भित्र लगेर सोध्दै थिइन्। अनि त्यसपछि अँ छैन भन्छिन्। अनि त्यसपछि त ऐ त बेसरी चोट लागे चाहिँ गरेर रोकी थिइस् त भनेर आमाले सोधेकी थिइन्। अनि बसन्तको बाले भने बसन्तको पिरले रातभरि सुतेकी छैन, खाना नै राम्ररी खाएकी छैन, उसैको पिरलो मात्रै भएको छ, कमजोरीले गर्दाखेरि लडी होली अल्झी होली भन्दै गर्दाखेरि के अरू नै कुरा हो र भनेर आमाले सोध्न थाल्छिन्। अनि के अरू नै कुरा भन्छौ तिमी पनि भन्दै गर्दाखेरि अब बिहे भएको यत्रो समय भइसक्यो, के थाहा खुसीको खबर पो हो कि, ल ल त आराम गर्दै गर, म तेरो लागि दुध तताएर लिएर आउँछु है भनेर त ल हिँड्नु यसलाई आराम गर्न दिनु भनेर त बसन्तका बालाई लिएर जान्छिन्। हेर्नुहोस् त कतै यता अब केशरी पनि गर्भवती भएकी त होइनन्, आमाले त त्यस्तो पो भनेकी छन् त। अनि फेरि बसन्त त उता अब जेलबाट छुटे सिर्जनासँगै बजारसम्म गएका छन्। अनि अझ बुवासँग पनि कुरा गर्छु पनि भन्न भ्याएका छन्। अब चाहिँ सिर्जनाको बुवासँग बसन्तले कस्ता कुरा गर्लान् त? अब सिर्जनाको बच्चालाई म भेट्न आउँछु, हामी जति नै टाढा हुन खोजे तापनि हाम्रो सम्बन्धलाई जोड्ने पुलको काम गर्दैछ यो बच्चाले पनि भनिसकेका छन्। सिर्जना पनि बसन्तको साथमा हुँदा खुसी छिन्, बसन्त पनि खुसी नै देखिएका छन्। के अब बसन्तले केशरी र सिर्जना दुवैजनालाई स्वीकार्ने हुन् त? अनि फेरि उता केशरी पनि गर्भवती भएकी रहेछन् भने त हेर्नुहोस् त, ओहो नि त बसन्तको त दुवै हातमा लड्डु भने जस्तै हुन्छ त। बसन्तकी आमा त एउटा नाति खेलाउने इच्छा थियो, उनको त अब दुई दुईटा नाति नातिना खेलाउने इच्छा पुरा होला पो जस्तो छ है। के लाग्छ तपाईँलाई, केशरी पनि साँच्चीकै गर्भवती भएकी होलिन् त, या फेरि बसन्तकै पीडा चिन्ताका कारणले गर्दाखेरि यति सबै भएको होला? अनि अब बसन्तले कस्तो कदम उठाउँदा चाहिँ ठिक होला, बसन्तले सिर्जनाप्रति पनि न्याय गर्नुपर्छ भन्ने को कोलाई लाग्छ? फटाफट कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् त।